बिचरा मेरो आमाको कपाल फुल्न लागिसक्यो, यस्तो भइसक्यो है। यसमा कालो
बुढी हो लाउने न जे छ।
यसलाई चाहिँ के भन्छ अरे यो मालालाई?
छगेरी।
यसलाई छगेडी, यसलाई ढुङ्ग्री, ए यसलाई मारबारी, अनि यसलाई के भन्छ अरे?
मारबारी। बुलाकी।
बुलाकी, यसलाई चाहिँ फुली, यो अनि चाहिँ यो यसलाई टिकी।
फुली।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस न्यू भिडियोमा। हल्का रुघा लागेको छ मलाई र म चाहिँ मेरो आफ्नै घरमा छु। यतिखेर घरको सानामा यो भकिम्लो भन्ने चिज चाहिँ लगाइएको छ। यता चाहिँ मम्मी हुनुहुन्छ। आज चाहिँ मम्मीलाई म हाम्रो मालिका गाउँपालिकामा चाहिँ एउटा पिस पार्क छ। अब काम गर्दा गर्दा थाकेर हैरान मेरी आमाले अलिकति कति घुमाउनु पनि पऱ्यो होइन, त्यत्तिकैमा त जाडो हुन्छ नि, चिसो छ नि।
यत्तिकैमा नानी जाडो हुन्छ के त, यत्तिकैमा जाडो।
अनि यतापट्टि चाहिँ हाम्रो यो अब माथिको घरमा चाहिँ बङ्गालो चाहिँ थियो होइन, अहिले चाहिँ यो अलिक पुरानो छ नि त, यो बाजे नभएर बुवाको पालामा बनाएको थियो। अब दुईवटा भैँसी चाहिँ पालेका छौँ। अब एउटा भैँसी चाहिँ ब्याउने बेला भइसकेको छ, अनि केही बाख्राहरू पनि पालिरहेका छौँ। तिनीहरूलाई पनि अलि राम्रो ठाउँमा राखौँ भनेर चाहिँ यतापट्टि यहाँ जस्ट देख्नुहुन्छ बङ्गालो चाहिँ निर्माण, बङ्गालो भन्छ यतापट्टि चाहिँ हाम्रो चाहिँ गाउँमा गोठ टिन्डे सारेर चाहिँ गोठ निर्माण गर्दैछौँ। यो काम गर्दा गर्दा थाकेर हैरान। अनि दिदी र भान्जा चाहिँ स्कुल जानको लागि डिजिल पढाउने, भान्जा चाहिँ त्यो स्कुलमा पढ्ने, अनि त्यहाँ हात खुट्टा चाहिँ धुन लागिराख्नु भएको छैन। खानपिन चाहिँ हाम्रो भइसक्यो। अनि आज अब केही थोरै काम पनि छ, एक दिन भए पनि फेरि कार्यालयबाट अलिकति समय मिलाएर चाहिँ म घर नजिक भएको हिसाबले घरमा चाहिँ आएको छु। मम्मीलाई चाहिँ मैले यहाँबाट आज मालिका पिस पार्कमा लान्छु र त्यो पिस पार्कमा चाहिँ मम्मीलाई आज घुमाउँछु। मम्मीले चाहिँ म देखेको छैन त्यो कस्तो छ के छ भन्नु होइन, कतै काम मात्र गर्ने। ल आज म आमालाई चाहिँ टाइम दिन्छु, आमालाई चाहिँ घुमाउँछु भनेर चाहिँ म यहाँबाट अब मम्मीलाई लिएर बाइकमा त्यो ठाउँमा चाहिँ लिएर जाँदैछु। कस्तो हुन्छ भिडियो, बाटोको चाहिँ म खिच्दिनँ किनकि बाटै ठिक छैन, हाम्रो राम्रो छैन, घर पनि पुरानो पुरानो स्टाइलको घर यो होइन। अब पिस पार्क चाहिँ कस्तो छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ, तर मेरो आमालाई चाहिँ पिस पार्क कस्तो लाग्छ त आजको भिडियोमा चाहिँ मैले आमालाई देखाउने प्रयास गर्नेछु। आमा चाहिँ त रेडी हुँदैछ। म चाहिँ तिमी भन्छु है, आमालाई तपाईँ भन्छन् सबैले, तर म चाहिँ तपाईँ भन्न आउँदैन। सानोदेखि चाहिँ तिमी तिमी भन्यो हामी सबैजनाले, जसले गर्दाखेरि आमालाई चाहिँ तपाईँ नभनेर तिमी नै भन्छु। आमा चाहिँ रेडी हुँदैछिन्, मुख धुँदैछिन्, कपाल कोर्दैछिन्, टिकी लाउँदैछिन् होइन। अनि आमालाई चाहिँ टक्क लिएर म यहाँबाट चाहिँ निस्किनेछु। घाम लागिरहेछ है, हल्का रुगा लागिरहेछ, मेरो थोरै थोरै दारी आउने बेला भइसकेको छ। यो भन्नुको अर्थ चाहिँ मेरो अब बल्ल पैसा आउने बेला हुन लागिरहेको छ क्या। जुङ्गाको रेखी बसेपछि चाहिँ बल्ल पैसा आउँछ भन्छन् नि, तर दारी जुङ्गाको रेखी बस्नु र दारी आउनुभन्दा पहिले चाहिँ म व्यवहारले चाहिँ परिपक्व भइसकेँ होइन। अब त रेखी बसेको बिहे गर भन्छन् कसैले, दारी जुङ्गा आउन लागिसक्यो भन्छन्, दारी जुङ्गा आइसकेका मान्छेले बिहे गरेका छैनन् होइन। अब हाम्रो चाहिँ जन्मजातै अलिक कममा आउने के, त्यो भएर चाहिँ मेरो अलिक कम आएको। अब मेरो चाहिँ सबै कुरा भइसकेको छ। अब त्यो गोठ चाहिँ कस्तो बन्छ छाइसकेपछि त्यसको पनि थोरै भिडियोमा देखाउने प्रयास गर्नेछु। अनि यो चाहिँ तोरण भनिन्छ यसलाई चाहिँ, हामी चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ यो चाहिँ बाँटेका थियौँ, अन्त भाइले बाँटेको थियो। यतापट्टि गाउँ छ मेरो पछाडिपट्टि, यता एकदमै ठुलो राम्रो गाउँ छ मेरो खानदानी होइन। अनि पछाडिपट्टिको भ्यू त तपाईँ हेर्नुहुन्छ, अब ओभरअल एकदमै राम्रो छ। पछाडि पहाडहरू काटेर चाहिँ हामी त्यहाँ पुग्नेछौँ। अब मम्मी चाहिँ के गर्दै हुनुहुन्छ, रेडी हुनुहुँदैछ। अनि त्यो ठाउँ चाहिँ मम्मीलाई आज सर देखाउँछु, एकछिन भए पनि मम्मीलाई पनि फ्रेस गराएर लिएर आउँछु भन्ने चाहिँ मेरो उद्देश्य छ। भिडियो अन्तिमसम्म जोडिनु होला र यो भिडियोमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। गाउँघरमा भएका राम्रा नराम्रा सबै पक्षलाई चाहिँ म देखाउने प्रयास गर्नेछु र विवादित खालका कुराहरूलाई चाहिँ मैले पनि देखाउँदैन, फेरि रमाइलो कुराहरू मात्रै देखाउँछु है त। भान्जा के भयो? आएन मन्जना आएन, खै ल्याउनु त मैले ल सकेछ नि त, आज नयाँ ल्याइदिन्छु मैले है। खै ए यसमा छैन कि छ र? ए छ, खै ल्याउनु त ल। दाहिने हातले होला के रे, बायाँ हातले हो?
ल घोट्नु घोट्नु घोट्नु। हात खुट्टा धोएको त्यही हो। पहिला पहिला ब्रस गर्नु, ब्रस गर्नु। आमा चाहिँ ट्याक्क यहाँ रेडी हुँदैछिन्। चोली भन्छ यसलाई चाहिँ। यो चोली कसले ल्याइदिएको आमा?
छोराले, जेठो छोराले।
को छोराले ल्याइदिएको? मैले ल्याइदिएको हो। अँ, यहाँ आमालाई चाहिँ बिचरा मेरो आमाको कपाल फुल्न लागिसक्यो, यस्तो भइसक्यो है। म कालो।
बुढी हो लाउने न जेठो
यसलाई चाहिँ के भन्छ अरे यो मालालाई?
छगेरी
यसलाई छगेडी, यसलाई ढुङ्ग्री, ए यसलाई मारबारी, अनि यसलाई के भन्छ अरे?
मारबारी बुलाकी फुली।
बुलाकी, यसलाई चाहिँ फुली, यो अनि चाहिँ यो यसलाई टिकी। आमा छोरा पिस पार्कमा अलि यहाँ अँध्यारोमा हामी दुइटै काला देखेका छौँ, अलि उज्यालोमा गयो भने अझ राम्रो देखिन्छ। कस्तो लाग्यो त आमा पिस पार्क?
राम्रै लाग्यो, राम्रो।
राम्रै लाग्यो। के राम्रो देख्यौ त यहाँ?
यहाँ सबै वरिपरि हेर्दा राम्रो लाग्यो।
के भन्न चाहन्छु त?
ठिकै छ भन्न जान्छु, के भन्नु
सबैजना घुम्न आउनुहोस् भन्छु कि नआइज यस्तो ठाउँ भन्छु कि के छ?
भन्दिनँ, सबै घुम्न आउने हेर्ने आफ्नो ठाउँ भन्छु।
हाम्रो गाउँठाउँमा यतिको राम्रो बनाएछन् अन्त मावला जाँदाखेरि यही बाटो हिँड्थ्यौ,
यही बाटो हिँड्थ्यो र अलिक यस्तो थिएन नि, राम्रो थियो, पल्लो पल्लो हिँड्थ्यो,
पल्लो पल्लो बाटो।
पल्लो पल्लो हिँड्थ्यो।